यो सैन्य गठबन्धनमा नरहने कुरा चाहिँ नेपालले व्यक्त गर्न नपाउने भन्ने कुरा होइन। त्यसकारणले नेपालले जोसुकैसँग पनि हामी त्यस प्रकारको सैन्य गठबन्धनमा रहँदैनौँ भन्ने कुरा चाहिँ नेपालको स्वतन्त्रताको कुरा हो। नेपालले जहाँ पनि अभिव्यक्त गर्न सक्छ। नरहेकै कुराको बारेमा अभिव्यक्त गर्दाखेरि अमेरिकी एम्बेसीले चाहिँ स्पष्ट सोध्नुपर्ने अथवा नेपालसँग चाहिँ सोधखोज गर्नुपर्ने जुन प्रकारको कुरा आइरहेको छ, त्यसले के देखाउँछ त भन्दाखेरि नेपालको आन्तरिक मामलाको सन्दर्भमा, नेपालको फरेन पोलिसीको सन्दर्भमा पनि चाहिँ एक हदसम्म हस्तक्षेप गर्न खोजेको देखिन्छ।
देव गुरुङ सरलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
म भर्खरैको इस्युमा पनि आउँछु हैन। नेपाल सरकारले आफ्नो भूमिमा चीन विरुद्ध गतिविधि सञ्चालन गर्न नदिने, सैनिक गठबन्धनमा समावेश नहुने र यो इन्डो पेसिफिक रणनीतिमा समर्थन जनाउन नसकिने अभिव्यक्ति चिनिया विदेश मन्त्रालयको वक्तव्यमा आएपछि अब अमेरिकी दूतावासले सरकारको स्पष्ट धारणा माग्नुले के सङ्केत गर्छ त्यो बुझ्न चाहे।
अब चीनले जुन समाचार सम्प्रेषण गरेको छ र त्यो नेपालकै फरेन पोलिसी अनुसार नै हो र त्यो नेपालको फरेन पोलिसी जे छ, विदेश नीति जे छ, त्यही नीतिलाई नै उसले सम्प्रेषण गरेको छ भन्ने देखिन्छ। त्यसकारणले नेपालको विदेश नीति र चीन सरकारले विदेश मन्त्रालयले सम्प्रेषण गरेको विषयको बीचमा कुनै अन्तर छैन, अन्तर देखिँदैन। अब यो विषयमा अब अमेरिकी एम्बेसीले जुन खालको चासो व्यक्त गरेको छ, यो चासो स्वाभाविक देखिँदैन चाहिँ। किन त भन्दाखेरि नेपालको आफ्नो फरेन पोलिसीको बारेमा चाहिँ स्वतन्त्र फरेन पोलिसीको कुरा हो र निष्पक्ष र स्वतन्त्र ढङ्गले अथवा चाहिँ नन एलाइनमेन्ट र पञ्चशीलको सिद्धान्तको आधारमा नेपाल रहँदै आइरहेको अवस्था हो। त्यो अवस्थामा चाहिँ अमेरिकी जोड चाहिँ तपाईँको इन्डो पेसिफिकमा सहभागी बनाउने अथवा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा सहभागी बनाउने खालको जुन जोडबल रहेको छ र त्यसैद्वारा निर्देशित छ मतलब अमेरिकी एम्बेसीको प्रश्नमा भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो इन्डो पेसिफिक स्वयं चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ अमेरिकाले जसरी अगाडि बढाइरहेको छ, यो चाहिँ एक प्रकारको उसका आफ्ना लबीका मुलुकहरूसँग सैन्य गठबन्धन गर्न खोजिरहेको अवस्था हो। कुनै अन्तर्राष्ट्रिय कानुन बनाएर अथवा कुनै सम्झौता सन्धि सम्झौता गरेर, बहुराष्ट्रिय सन्धि सम्झौता गरेर सुरु गरेको त देखिँदैन। तर उसले आफ्नो सहयोगको माध्यमबाट चाहिँ उसका आफ्ना लबीका चाहिँ मुलुकहरूको बीचमा चाहिँ गठबन्धन सुरु गरेको देखिन्छ। खास गरिकन जापान, साउथ कोरिया, अस्ट्रेलिया लगायतका मुलुकहरूबाट सुरु गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि उसले जो सैन्य गठबन्धनको रूपमा जसरी सुरुवात भएको छ, त्यो सैन्य गठबन्धनमा नरहने कुरा चाहिँ नेपालले व्यक्त गर्न नपाउने भन्ने कुरा होइन। त्यसकारणले नेपालले जोसुकैसँग पनि हामी त्यस प्रकारको सैन्य गठबन्धनमा रहँदैनौँ भन्ने कुरा चाहिँ नेपालको स्वतन्त्रताको कुरा हो। नेपालले जहाँ पनि अभिव्यक्त गर्न सक्छ। नरहेकै कुराको बारेमा अभिव्यक्त गर्दाखेरि अमेरिकी एम्बेसीले चाहिँ स्पष्ट सोध्नुपर्ने अथवा नेपालसँग चाहिँ सोधखोज गर्नुपर्ने जुन प्रकारको कुरा आइरहेको छ, त्यसले के देखाउँछ त भन्दाखेरि नेपालको आन्तरिक मामलाको सन्दर्भमा, नेपालको फरेन पोलिसीको सन्दर्भमा पनि चाहिँ एक हदसम्म हस्तक्षेप गर्न खोजेको देखिन्छ।
अब हिजो मात्रै नेपाल सरकारले गर्ने हैन पत्रकार सम्मेलनमा गोकुल बास्कोटाज्यूले चाहिँ अब नेपाल यो इन्डो पेसिफिक रणनीतिमा संलग्न छैन भन्ने कुरा पूर्ण रूपले स्पष्ट पार्न सक्नु भएन हैन। यो कुरालाई विशेषज्ञहरूले विशेष गरेर यो ढुलमुले चरित्रको परराष्ट्र नीति भनेर पनि आलोचना गरे हैन। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब उहाँको वक्तव्य त मैले सुन्न पाइनँ। उहाँले कुन प्रसङ्गमा कसरी चाहिँ तपाईँको मतलब सम्प्रेषण गर्नुभयो मिडियामा, त्यो त मैले लाइभ त सुन्न पाएको छैन।
उहाँले नियमित पत्रकार सम्मेलनमा
त्यस कारणले गर्दाखेरि अब त्यो सुन्न नपाएको भए तापनि सरकारको नीतिको सन्दर्भमा भन्नुपर्दाखेरि सरकारको नीति भनेको पञ्चशीलको सिद्धान्तको पक्षधर हो, नन एलाइनमेन्टको पक्षधर हो। अहिले युद्धको पक्षमा छैन, शान्तिको पक्षमा छ।
युद्धको पक्षमा कुनै पनि प्रकारका फौजी गठबन्धन र फौजी प्रतिस्पर्धाहरूको पक्षमा छैन। शान्तिपूर्ण रूपमा विकासको चाहिँ प्रक्रियाबाट, विकासको माध्यमबाट बरु प्रतिस्पर्धा गर्दै अगाडि बढ्ने नीति चाहिँ रहेको छ। त्यसो भएको हुनाले चाहिँ नेपाल सरकारको त्यो नीति रहेको हुनाले, नेपाल राज्यको त्यो नीति रहेको हुनाले त्यो नीति सम्प्रेषण गर्ने कुरामा होलान् प्रस्तुतिको क्रममा व्यक्ति विशेषका अभिव्यक्तिहरूमा सीमाहरू रहनै सक्दैन भनेर भन्न सकिँदैन, थोरै तलमाथि हुनै सक्दैन भनेर भन्न सकिँदैन। तर पनि समग्रतामा नेपालको नीति भनेर भनेको चाहिँ असंलग्नताकै नीति हो, पञ्चशीलकै नीति हो र कुनै पनि प्रकारको गठबन्धनमा संलग्न नहुने नीति नै हो। र त्यसको साथै नेपालको भूमिलाई कुनै पनि मुलुकको विरुद्धमा चाहिँ प्रयोग गर्नु हुँदैन, दुरुपयोग गर्न दिनु हुँदैन भन्ने कुरा नै हो र त्यो कुरामा भने नेपाल सरकार दृढ छ।
विशेष गरेर नेपाल सरकारका जिम्मेवार व्यक्तिहरूबाट हामी यो इन्डो पेसिफिक रणनीतिमा संलग्नता हाम्रो छैन, हामी छैनौँ भनेर स्पष्ट रूपमा भन्न नसक्ने कारण चाहिँ?
अब त्यो त अब व्यक्ति विशेषका अभिव्यक्तिहरूमा पनि निर्भर रहन्छ, कसले के अभिव्यक्त गर्नुभयो, कसो गर्नुभयो भन्ने कुराहरू पनि रहन्छ नै। त्यस कारणले गर्दाखेरि कसले कुन भाषामा प्रस्तुत गर्नुभयो भन्ने कुराहरूमा थोरै थोरै मतलब जोड र कोणमा अन्तर रहनै सक्दैन भनेर भन्न त सकिँदैन, हैन, त्यस्तो त रहन सक्ला। तर हामीले समग्रतामा हेर्ने कुरा हो। समग्रतामा हेर्दाखेरि पार्टीको नीति पनि त्यही नै हो, असंलग्नताको नीति नै हो। सरकारको नीति पनि पार्टीको नेतृत्वमा सरकार भएको हुनाले सरकारको नीति पनि यतिखेर चाहिँ असंलग्नताकै नीति हो। यो कुनै पनि युद्धरत शक्तिहरूसँग संलग्न भएर, गठबन्धन भएर चाहिँ जाने प्रकारको नीति चाहिँ रहेको छैन चाहिँ।
अब प्रचण्डले हाम्रो परराष्ट्र नीतिप्रति प्रतिबद्ध छौँ, कसैले कुनै योजना वा परियोजना देखाएर हाम्रा छिमेकी विरुद्ध भड्काउन खोज्छन् भने हामीलाई मान्य हुँदैन हैन भन्नुले यो उहाँको यो अभिव्यक्ति चाहिँ यो एमसीसी प्रोजेक्टलाई औँल्याएको हो जस्तो लाग्छ।
अब
योजना परियोजना भन्नाले
उहाँले जे व्यक्त गर्नुभयो नेपालकै फरेन पोलिसी अनुरूप नै रहेको छ भन्ने लाग्छ। किन त भन्दाखेरि नेपालको भूमिलाई कसैका विरुद्धमा चाहिँ प्रयोग गर्न दिनु हुँदैन भन्ने कुरा नै तपाईँको मेजर कुरा हो। कुनै पनि छिमेकीका विरुद्धमा नेपालको भूमिलाई दुरुपयोग गर्न दिनु हुँदैन, प्रयोग गर्न दिनु हुँदैन भन्ने कुरा नै प्रमुख कुरा हो, हैन। त्यो प्रयोग गर्नका लागि कुनै पनि प्रलोभनहरू देखाइएको रहेछ भने ती कुराहरू बेठिक हुन्, त्यो प्रलोभनमा नेपाल फस्दैन भन्ने कुराको नै आशय हो भन्ने लाग्छ, हैन। अब एमसीसीको बारेमा भन्नुभयो भन्नु भएन त्यो सार्वजनिक रूपमा आएको छैन। त्यस कारणले गर्दाखेरि अहिले नै मतलब उहाँको भनाइको बारेमा टिप्पणी गर्न सकिने विषय चाहिँ होइन। अब जहाँसम्म एमसीसीको कुरा हो, त्यो 2 वर्ष अगाडि नेपाल सरकार र अमेरिकी सरकारको बिचमा अर्थ मन्त्रालय र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनको बिचमा चाहिँ 5 अरब 500 मिलियन डलर र अमेरिकी सहायता र नेपालको चाहिँ 130 मिलियन डलर गरेर चाहिँ 630 मिलियन डलरको चाहिँ मुख्य रूपमा प्रसारण लाइन विस्तार गर्ने नेपालमा चाहिँ भनेर र त्यो प्रसारण लाइन चाहिँ क्रस बोर्डर प्रसारण लाइन इन्डियासँग चाहिँ व्यापारको लागि क्रस बोर्डर लाइन प्रसारण लाइन 400 केबीको निर्माण गर्ने भनेर चाहिँ मेन रूपमा त्यसलाई फोकसिङ गरेको देखिन्छ र केही बजेट चाहिँ बाँकी केही बजेट चाहिँ स्ट्राटेजिक रोडहरूको मर्मत सम्भारको लागि खर्च गर्ने भनेर चाहिँ यस्तो खालको सम्झौता गरेको देखिन्छ। अब आर्थिक रूपले सहयोग गर्ने कुराहरू, विकास निर्माणमा सहयोग गर्ने कुराहरू, विकास निर्माणमा लेनदेन गर्ने कुराहरूको बारेमा एक आपसमा कोअपरेटिभ ढङ्गले जाने कुराहरूमा हाम्रो आपत्तिको विषय रहेन चाहिँ। त्यो संसारका जुनसुकै मुलुकहरूसँग पनि आर्थिक रूपले सहयोग आदान प्रदान गर्ने कुरालाई चाहिँ त्यसलाई हामी अन्यथा मान्दैनौँ चाहिँ।
म सरसँग यो
तर अब त्यसमा चाहिँ अन्तर्निहित कतिपय विषयहरू चाहिँ केही अस्पष्टताहरू चाहिँ छन्, हैन, केही भ्रमहरू पनि छन्, केही अस्पष्टताहरू पनि छन्। खास गरिकन चाहिँ दुई तिनवटा विषयहरू चाहिँ त्यसको बारेमा उठेको छ। पहिलो कुरा चाहिँ के उठेको छ भन्दाखेरि चाहिँ यो सम्झौता सायद 2017मा चाहिँ भयो, 2017को सेप्टेम्बरमा भयो। अहिले पछिल्लो समयमा 2019मा चाहिँ तपाईँको अमेरिकन विदेश सहायक राज्य मन्त्री भियतनाममा भ्रमणको बेलामा चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यो चाहिँ एमसिसी प्रोजेक्ट चाहिँ खास गरी नेपालमा पनि 500 मिलियन डलरको जो सहयोग भइरहेको छ, यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपकै चाहिँ अभिन्न अङ्ग हो भनेर चाहिँ उहाँले त्यहाँ व्यक्त गर्नुभयो चाहिँ। त्यसले चाहिँ के हो के हो भन्ने क्वेसन उठिरहेको बेलामा चाहिँ गएको चाहिँ यो 2019कै सायद मलाई लाग्छ जनवरी फेब्रुअरीतिर हो जस्तो लाग्छ, त्यो बेलामा अमेरिकी रक्षा सहायक मन्त्रीको नेपाल भिजिट भयो र त्यो भिजिटको क्रममा उहाँले पनि प्रेस कन्फरेन्स गरेर त्यही भन्नुभयो चाहिँ यो एमसिसी प्रोजेक्ट भनेर भनेको चाहिँ इन्डो पेसिफिककै चाहिँ एउटा पार्ट हो भनेर चाहिँ भन्नुभयो चाहिँ हैन। भन्दाखेरि चाहिँ त्यो अब अमेरिकी पक्षबाट डिफाइन गर्ने अधिकारीहरूले चाहिँ यो इन्डो पेसिफिकको पार्टको रूपमा लिएर आएको हुनाले चाहिँ यदि यो इन्डो पेसिफिकै पार्ट हो भने यो पुनर्विचार गर्नुपर्ने देखिन्छ, एउटा पोइन्ट त्यो। दोस्रो पोइन्ट चाहिँ त्यो एग्रिमेन्ट पेपरमा चाहिँ तपाईँको के कुरा उल्लेख गरिएको छ भन्दाखेरि चाहिँ ट्रान्समिसन प्रसारण 400 केबीको ट्रान्समिसन प्रसारण लाइन चाहिँ तपाईँको यो के अरे बुटोल हुँदै भैरवा हुँदै क्रस बोर्डर इन्डिया र नेपालको बिचको क्रस बोर्डर लाइन बनाएर नौतोना गोरखपुरसम्मको प्रसारण लाइन विस्तार गर्ने भनेर भनेको छ। र यो क्रस बोर्डर प्रसारण लाइन विस्तार गर्ने कुरा इन्डिया र नेपालको क्षेत्राधिकारभित्रको विषय हो हैन। इन्डिया र नेपालको दुईटा मुलुकको बिचको क्षेत्राधिकारको विषय हो। यो दुईटा क्षेत्राधिकारको विषयको बारेमा अमेरिकासँग किन सम्झौता गरियो हैन, दुईटा मुलुकको बिचमा किन सम्झौता गरियो हैन, इन्डिया र नेपालको सहमति बिना चाहिँ अमेरिकासँग किन सम्झौता गरियो भन्ने क्वेसन चाहिँ अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले पनि यो चाहिँ सायद चाहिँ यो उपयुक्त देखिँदैन चाहिँ। त्यस्तै गरिकन चाहिँ एक ठाउँमा के भनिएको छ भन्दाखेरि चाहिँ त्यो सम्झौता पत्रको एक ठाउँमा इन्डियाको पनि सहमति लिनुपर्ने भन्ने चाहिँ एउटा बुँदा छ हैन। अब इन्डियाको पनि सहमति लिनुपर्ने हो भने यो द्विपक्षीय हुँदैन, यो त्रिपक्षीय सम्झौता हुन्छ हैन, त्रिपक्षीय सम्झौता हुन्छ। त्यसकारणले गर्दा त्रिपक्षीय सम्झौतालाई द्विपक्षीय सम्झौता गरेर कसरी कार्यान्वयन हुन्छ, यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको प्रतिकूल हुन सक्छ यो पनि चाहिँ। त्यसो भएको हुनाले यस्ता खालका विषयहरू चाहिँ केही कन्फ्युजनका विषयहरू छन्, केही भ्रमात्मक खालका विषयहरू छन्।
म पनि स्पष्ट हुन खोजेको चाहिँ यो अमेरिका नेपालको द्विपक्षीय मामिलामा भारत पनि घुसेर त्रिपक्षीय भएको छ होइन, के हुँदैछ यसको बारेमा?
अब यसमा होइन, एमसिसी प्रोजेक्ट चाहिँ तपाईँको इन्डियासँगै प्रसारण लाइन बनाउने भनेर जो भनेको छ त्यो त इन्डियाको सहमति बिना त अमेरिका र नेपाल सहमति गरेर इन्डियासम्म प्रसारण लाइन बनाउने भन्ने कुरो त मिलेन नि त। क्रस बोर्डर पार गर्दै चाहिँ तपाईँको इन्डियाको भूभागसम्म चाहिँ प्रसारण लाइन बनाउने भन्ने कुरा त द्विपक्षीय सम्झौतामा तेस्रो मुलुकलाई चाहिँ मिसाउन त मिलेन नि हैन, एउटा त्यो। अर्को कुरा चाहिँ अब यदि चाहिँ के अरे त्यो सम्झौता चाहिँ द्विपक्षीय होइन त्रिपक्षीय हो भने त्रिपक्षीय सम्झौता हुनु पर्यो चाहिँ। त यहाँ चाहिँ तपाईँ द्विपक्षीय सम्झौताको रूपमा देखिएको छ, तेस्रो पक्षलाई पनि तपाईँ तानिएको चाहिँ छ, जबकि तेस्रो पक्ष सम्झौता त भएको छैन चाहिँ। त्यसो भएको हुनाले यो चाहिँ अलिकति विवादास्पद जस्तो देखिन्छ। त्यसो भएको हुनाले यो चाहिँ छलफलको विषय चाहिँ निश्चय पनि रहेको छ नै। अब यसमा कुनै संशोधन गर्नुपर्ने भयो, कुनै परिमार्जन गर्नुपर्ने भयो, कुनै फेरबदल गर्नुपर्ने भयो भने दुई पक्ष आपसी सहमतिको आधारमा नै फेरि चाहिँ आवश्यक परिमार्जन गर्ने हो त्यो चाहिँ।
यो त्रिपक्षीय सम्झौताले के सङ्केत गर्यो?
अब अहिले त एमसिसी प्रोजेक्ट त्रिपक्षीय सम्झौताको रूपमा आएको छैन, द्विपक्षीय सम्झौताको रूपमा आएको छ। 2 वर्ष अगाडि गरेको द्विपक्षीय सम्झौता हो। तर त्यसमा समेटिएका एउटा बुँदा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ यो इन्डियाको सहमति लिनुपर्ने भन्ने चाहिँ छ हैन, भारतको सहमति लिनुपर्ने भन्ने छ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि क्रस बोर्डरको साथै भैरवा हुँदै क्रस बोर्डर हुँदै चाहिँ गोरखपुरसम्मका चाहिँ प्रसारण लाइनको चर्चा गरिएको चाहिँ छ। इन्डियाको भूभागको प्रसारण लाइनको चर्चा गरिएको चाहिँ छ। दुईटा मुलुकको बीचको सम्झौतामा तेस्रो मुलुकको चाहिँ तपाईँको प्रसारण लाइनको विस्तार गर्ने कुरा त, उल्लेख गर्ने कुरा त बेठिक हुन्छ त्यो चाहिँ त।
त्यस कारणले गर्दाखेरि यो चाहिँ द्विपक्षीय सम्झौता भनेर जो भनेको छ त्यसमा चाहिँ त्यो चाहिँ मिल्दैन, त्यो मिल्ने देखिँदैन हैन। तेस्रो पक्ष या त हटाउनु पर्यो चाहिँ, त्यो पूर्णतया चाहिँ तेस्रो पक्ष हटाउनु पर्यो, या त तेस्रो पक्ष पनि सम्झौता गरेर त्रिपक्षीय बनाउनु पर्यो, त्रिपक्षीय हुनु पर्यो चाहिँ। त्यस कारणले यो चाहिँ तपाईँको गर्दाखेरि अब्जेक्टिभ रूपले भारतमा पनि ट्रान्समिसन प्रसारण लाइन बनाउने भनेपछि यो त्रिपक्षीय रूपमा आकर्षित गर्ने देखिन्छ, तर चाहिँ गरेको छ दुई पक्षको बिचमा सम्झौता गरेको चाहिँ छ। 8 बुँदे चाहिँ 8वटा धारा सहितको चाहिँ 8वटा भागमा चाहिँ खण्डमा चाहिँ मतलब सम्झौता गरिएको चाहिँ छ हैन। त्यसो भएको हुनाले यो चाहिँ अन्तर्राष्ट्रिय कानुनसँग बाझिएको देखिन्छ। त्यसो भने यसको चाहिँ परिमार्जनको खाँचो छ भन्ने लाग्छ। यो आवश्यक छलफल र परिमार्जनको आवश्यकता देखिन्छ र इन्डियाको पार्ट चाहिँ या त घटाउनु पर्यो, हटाउनु पर्यो त्यहाँबाट चाहिँ, या त भने इन्डियासँग पनि सम्झौता गरेर त्रिपक्षीय बनाउनु पर्यो चाहिँ भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ अलिकति कन्फ्युजन हुने खालको विषय चाहिँ यो देखिन्छ चाहिँ। र अब इन्डो पेसिफिकको पार्ट भनेर अमेरिकन अधिकारीहरूले जो डिफाइन गर्यो त्यसो हो भनेदेखि त त्यो त फेरि नेपालको नीति विपरीत भयो चाहिँ। नेपाल इन्डो पेसिफिकमा नरहेको स्थिति, तर उसले इन्डो पेसिफिकको पार्ट हो भनेर चाहिँ इन्डो पेसिफिकलाई चाहिँ शर्तको रूपमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको शर्तको रूपमा चाहिँ उसले राखिदिएको चाहिँ छ हैन, उसले शर्तको रूपमा राखिदिएको छ। त्यसले गर्दाखेरि पनि यो एमसिसी प्रोजेक्टको बारेमा पुनरावलोकन गर्नुपर्ने देखिन्छ। अर्को कुरा इन्डो पेसिफिक भनेर भनेको त फेरि चाहिँ यो एक प्रकारको चाहिँ अब सैन्य गठबन्धन हो भन्ने कुरा त चाहिँ तपाईँको चाहिँ गएको 2019 जुन 1 तारिकको दिन चाहिँ अमेरिकी रक्षा विभागले चाहिँ पेन्टागनले चाहिँ जो चाहिँ इन्डो पेसिफिकको बारेमा यहाँको सैन्य र सुरक्षा सम्बन्धी विषयमा जुन रिपोर्ट चाहिँ सार्वजनिक गरेको चाहिँ छ, त्यो रिपोर्टको चाहिँ अद्योपान्त मतलब स्पिरिटले के बताउँछ त भन्दाखेरि यो मुख्यतः चाहिँ सेना र सुरक्षासँग सम्बन्धित छ भन्ने कुरा नै देखाउँछ र त्यसमा सहभागी हुनका लागि, मेम्बर बनाउनका लागि सबैलाई आह्वान गर्ने, सबैलाई समावेश गराउँदै लैजाने प्रक्रिया देखिन्छ, प्रक्रिया देखिन्छ र चाहिँ तपाईँको नेपाल पनि त्यसमा छ भनेर चाहिँ गएको 2018 देखि चाहिँ नेपाल पनि सहभागी भएको छ, नेपाल र श्रीलङ्का पनि सहभागी भएको छ भनेर चाहिँ दिएको छ त्यसमा चाहिँ। त्यसो भएको हुनाले यो विषय पनि क्वेसन उठिरहेको छ कि नेपाल चाहिँ तपाईँको इन्डो पेसिफिकमा छ भन्ने कुराको घोषणा नै नगरिकन, सहमति नै नगरिकन वान साइडेड ढङ्गले नेपाललाई चाहिँ इन्डो पेसिफिकमा किन मिसाइयो भन्ने क्वेसन छ। त्यस कारणले यो चाहिँ कूटनीतिक तहबाटै चाहिँ वार्ता गरेर चाहिँ अब नेपाल चाहिँ इन्डो पेसिफिकमा नरहेको विषयको बारेमा चाहिँ प्रश्न उठाउनुपर्ने आवश्यकता देखिन्छ।
अब यो प्रचण्डजीको जो अभिव्यक्तिमाथि हैन, यो अमेरिकी दूतावासको सरकारसँग नै स्पष्ट धारणा मागिएको छ, यो कुरालाई चाहिँ तपाईँले अझ स्पष्ट पारिदिनुहोस् न।
अब त्यो पहिलो कुरा त अब अमेरिकाले अब यो स्पष्टीकरण भनेर चाहिँ धारणा बुझ्ने भनेर नेपाल सरकारसँग स्पष्ट लिने भनेर चाहिँ जो बनेको छ हैन, नेपालको फरेन पोलिसीको बारेमा जुन ढङ्गले लिने भनेर भनेको छ, यसो हेर्दाखेरि चाहिँ यो चाहिँ एक प्रकारको हस्तक्षेपकारी जस्तो देखिन्छ हैन। र त्यसरी चाहिँ तपाईँको यो इन्डो पेसिफिक क्षेत्र भनेर भनेको पहिलो कुरा यो अमेरिकाको क्षेत्र होइन, यो एसिया हो, यो साउथ एसिया हो हैन। चासो र सरोकार यदि छ भने पनि चाहिँ साउथ एसिया र एसियन कन्ट्रीहरूको सन्दर्भमा हैन, इन्डो पेसिफिक क्षेत्रका कन्ट्रीहरूको सन्दर्भको चासो र सरोकारको विषय हो। अमेरिकाको सन्दर्भमा अर्काको चाहिँ भूमिमाथि, अर्काको सार्वभौम अधिकारमाथिको सरोकार किन चाहिँ हैन, किन सरोकार चाहिँ? त्यस कारणले गर्दाखेरि उनको चाहिँ इन्डो पेसिफिक बनाउने प्रक्रियाकै बारे पनि यो हस्तक्षेपकारी नीति हो, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ त्यसलाई सैन्य गठबन्धनको रूपमा लैजाने खालको जो प्रक्रिया सुरु गरेको छ त्यो झन् युद्धको लागि न्यु खोज्न खोजेको भन्ने, एसियामा युद्ध थोपार्न खोजेको छ भन्ने कुरा देखाउँछ। तेस्रो कुरा चाहिँ इन्डो पेसिफिक क्षेत्रका मुलुकहरूको बारेमा चाहिँ फरेन पोलिसीको बारेमा चाहिँ तपाईँको चाहिँ आफ्नो स्वतन्त्र फरेन पोलिसीको बारेमा टिका टिप्पणी गर्ने चाहिँ तपाईँको चाहिँ जरुरी किन रहेछ हैन? त्यस कारणले गर्दाखेरि चाहिँ जो सरोकार नै नरहेको विषयको बारेमा चाहिँ इन्डो पेसिफिक क्षेत्रका चाहिँ मुलुकहरूको चाहिँ फरेन पोलिसीको बारेमा टिका टिप्पणी गर्ने चाहिँ अधिकार कहाँबाट रह्यो? तेस्रो कुरा त्यो।
चौथो कुरा, नेपालको सहमति बिना जबरजस्ती रूपले चाहिँ तपाईँको चाहिँ रक्षा विभागको चाहिँ रिपोर्टमा चाहिँ, पेन्टागनको रिपोर्टमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा नेपाल छ भनेर चाहिँ किन घोषणा गरियो चाहिँ? त्यसकारणले यो जबरजस्ती रूपले नेपाललाई चाहिँ तपाईँको इन्डो पेसिफिकमा छिराउनका लागि, प्रवेश गराउनका लागि र त्यो गठबन्धनमा लैजानका लागि र नेपालको टेरिटोरीलाई चाहिँ छिमेकी मुलुकको विरुद्धमा प्रयोग गर्नका लागि चाहिँ कतै न कतै कुनै न कुनै कोणबाट चाहिँ क्रियाशील छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ एक प्रकारको नेपालको फरेन पोलिसीभन्दा विपरीत कुरा भएको हुनाले चाहिँ यसको चाहिँ नेपालले प्रतिवाद गर्नै पर्छ भन्ने लाग्छ।
म एउटा अझै अर्को कुरा पनि स्पष्ट हुन चाहे, केही समय अगाडि एउटा रको पुस्तक प्रकाशनमा आएको र त्यसमा प्रचण्डप्रति लक्षित केही वाक्यहरूले नेपाली सञ्चार माध्यमहरू पनि ततायो होइन। र अहिले यो प्रचण्डजीको भेनेजुएला प्रकरण पछिको दोस्रो विवादास्पद अभिव्यक्ति भनेर पनि चर्चामा उठिरहेको छ। एकपछि अर्को लगातार प्रचण्डमाथि यो कुनै षड्यन्त्र देख्नुहुन्छ या सामान्य प्रक्रिया?
अब यो चाहिँ मेरो विचारमा अलिकति षड्यन्त्र नै हो जस्तो लाग्छ। अब इन्डियाको एउटा चाहिँ रिटायर चाहिँ अनुसन्धानमा काम गरिरहेका, सुरक्षा निकायमा काम गरिरहेका रिटायर अफिसरले चाहिँ लेखेको किताब, त्यो पनि एउटा कथाको रूपमा लेखेको चाहिँ छ, हैन। कथाको रूपमा लेखेको चाहिँ किताब चाहिँ तपाईँको चाहिँ अब कुनै तपाईँको चाहिँ यथार्थ हिस्ट्री लेखेको अथवा चाहिँ कुनै विवरणहरू चाहिँ वस्तुगत विवरणहरूको रूपमा लेखेको भन्दा पनि कथा भन्ने बित्तिकै त्यो स्टोरी भन्ने बित्तिकै त्यो आत्मवृत्तान्त हो भन्ने लाग्छ। त्यो ढङ्गले लेखेको छ। काल्पनिक पात्रहरू सिर्जना गरेर काल्पनिक पात्रहरूलाई राखेर चाहिँ त्यो लेखन प्रक्रिया सुरु गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त्यसरी चाहिँ लगेर तपाईँको प्रचण्डसँग जोड्ने कुरा नै त्यो बेठिक छ भन्ने लाग्छ, हैन। दोस्रो कुरा, त्यो बेलाको यथार्थताको कुरा गर्ने हो भने नेपालको आन्तरिक राजनीतिको मामला हो। आन्तरिक राजनीतिको मामलामा उहाँले भन्नुभएकै रहेछ भने के को सरोकार, के को चासो चाहिँ उहाँले भनेको भनेर भनेको छैन, के को चासो र सरोकार नेपालको आन्तरिक मामलामा भनेर प्रतिवाद गरेको भनेर पनि भनेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्यो ढङ्गले चाहिँ मुछ्नुपर्ने कुनै जरुरी म देख्दिनँ चाहिँ, हैन। पहिलो कुरा त्यो। अब दोस्रो कुरा चाहिँ भेनेजुएलाको प्रसङ्ग होस् या चाहिँ अब चिनिया के अरे विदेश मन्त्रीसँगको भेटघाटको प्रसङ्गको सन्दर्भ किन नहोस्, दुईटै सन्दर्भमा उहाँले जे स्ट्यान्ड लिनुभएको छ त्यो मूलत ठिकै स्ट्यान्ड लिनुभएको छ, हैन। भेनेजुएलाको सन्दर्भमा त लिखित वक्तव्य नै अगाडि आएको कुरा हो, हैन। लिखित वक्तव्य नै अगाडि आएको कुरा हो। विश्वमा कुनै पनि चाहिँ साम्राज्यवादी शक्तिहरूले कुनै पनि मुलुकमाथि चाहिँ सार्वभौम अधिकार सम्पन्न मुलुकमाथि चाहिँ हस्तक्षेप गर्ने भन्ने कुरा चाहिँ त्यो बेठिक कुरा हो चाहिँ। त्यहाँको राजनीतिक मामलाको बारेमा त्यहीँको जनतालाई आत्मनिर्णय गर्ने अधिकार छ। कस्तो खालको प्रणाली कायम राख्ने, कस्तो खालको नेतृत्व निर्माण गर्ने त्यहीँको जनताको आत्मनिर्णयको कुरा हो र त्यहीँको जनताको स्वाधीनताको कुरा हो। र त्यस प्रकारको स्वाधीनता र आत्मनिर्णयको अधिकारमाथि हस्तक्षेप हुने गरिकन चाहिँ जसरी अमेरिकाले भेनेजुएलामाथि गतिविधि गरिरहेको अवस्था हो, त्यसको विरोध गर्नुपर्ने कुरा, विरोध गर्ने कुरा सार्वभौम अधिकार सम्पन्न जुन कुनै मुलुकहरूले पनि चाहिँ त्यो विरोध गर्नुपर्छ भन्ने लाग्छ चाहिँ। त्यो टाढा हो कि नजिक हो कि सिमाना जोडिया छ कि छैन कि भन्ने प्रश्न होइन। त्यो चाहिँ जब हस्तक्षेप हुन्छ भने हस्तक्षेपको चाहिँ सबैले चाहिँ त्यो विरोध गर्नुपर्दछ, हैन। संयुक्त राष्ट्रसङ्घको चार्टरले, संयुक्त राष्ट्रसङ्घको बडापत्रले कुनै पनि मुलुकमाथि हस्तक्षेप गरिने छैन चाहिँ, हैन भन्ने कुराको बारे, आन्तरिक मामलाको बारेमा, त्यहाँको आन्तरिक गतिविधिको बारेमा कुनै पनि प्रकार मुलुकले हस्तक्षेप गर्न पाइँदैन भनेर भनेको चाहिँ छ। त्यहाँको सार्वभौम अधिकारको रक्षा गर्ने कुरा उल्लेख गरेको चाहिँ छ। संयुक्त राष्ट्रसङ्घमा प्रतिबद्ध भएर सबै मुलुकहरूको, सदस्य मुलुकहरूको स्वाधीनताको रक्षा गर्ने कुरा गरेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यो रक्षा गर्ने कुरा संयुक्त राष्ट्रसङ्घको चाहिँ बडापत्रको डिफेन्स गर्ने कुरा हो चाहिँ, हैन। त्यसो भएको हुनाले चाहिँ यो कुरा चाहे भेनेजुएलाको सन्दर्भको कुरा होस्, त्यो सन्दर्भमा उहाँको वक्तव्य चाहिँ मूलभूत रूपमा ठिकै वक्तव्य निस्केको अवस्था हो भन्ने लाग्छ। अहिले चाहिँ तपाईँको चिनिया विदेश मन्त्रीसँगको भेटघाटको सन्दर्भमा पनि चाहिँ यिनै नै विषयहरू भयो भनेर चाहिँ चिनिया राजदूतावास, चिनिया विदेश मन्त्रालयले जो सार्वजनिक गरेको चाहिँ छ, ती सार्वजनिक गरेका विषयहरू नेपालको फरेन पोलिसी अनुरूप नै छ र भेटघाट हुँदाखेरि, नेताहरूको भेटघाट हुँदाखेरि, कुराकानी हुँदाखेरि स्वाभाविक ढङ्गले चाहिँ आफ्नो फरेन पोलिसी जे छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रले जे भनेको छ, असंलग्न सिद्धान्तले जे भनेको छ, हैन, पञ्चशीलको सिद्धान्तले जे भनेको चाहिँ छ, तिनै मूल्य मान्यताहरूलाई फलो गरेर चाहिँ जुनसुकै मुलुकसँग जुनसुकै प्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि पनि हामीले कुराकानी गर्ने विषय त त्यही नै हो चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले जे कुरा गर्नुभएको छ उहाँले त्यो कुरा मूलभूत रूपमा ठिकै कुरा गर्नुभएको छ भन्ने लाग्छ। त्यस कारणले यसलाई चाहिँ विवादमा पार्ने र चाहिँ तपाईँको चाहिँ भन्ने कुरा नै यो चाहिँ राष्ट्रिय हित अनुकूल छैन भन्ने लाग्छ। राष्ट्रियताको हितभन्दा विपरीत ढङ्गले सोच्ने कोही मान्छेहरू छन् भने उनीहरूले चाहिँ त्यसलाई जबरजस्ती रूपले चाहिँ नेगेटिभ ढङ्गले विवादमा पार्न खोजेका छन् भन्ने लाग्छ। पोजिटिभ कोणबाट हेर्दाखेरि चाहिँ त्यो फरेन पोलिसीभन्दा विपरीत चाहिँ छैन।
अब देशको सार्वभौम सत्ताको बारेमा, स्वतन्त्रताको बारेमा कुरा गरिएको भनेर चर्चाहरू आइरहँदा पनि त्यही कुरामा विवाद आउनुपर्ने जरुरी छ प्रचण्डको?
त्यही त मैले भनिहालेँ नि, अघि नै भनिहालेँ कि यो चाहिँ तपाईँको के त भन्दाखेरि आखिरमा वर्गीय समाज हो। वर्गीय समाजमा विश्वव्यापी रूपमा अहिलेको युगमा भूमण्डलीकृत हुँदै गइरहेको अवस्थामा विश्व स्तरमै पनि तपाईँको वर्गीय अन्तर्विरोध विद्यमान रूपमा छ। वर्गीय अन्तर्विरोध भएको सन्दर्भमा कुनै पनि तथ्य र घटनाहरूको सन्दर्भमा, कुनै पनि परिघटनाहरूको, कुनै पनि अवधारणाहरूको सन्दर्भमा दुई विपरीत धारणाहरू आउन सक्छ। दुई विपरीत धारणाहरू आउन सक्छ। राष्ट्रिय हित अनुकूलको धारणा पनि हुन्छ, राष्ट्रिय हित प्रतिकूलको धारणा पनि हुन्छ। यो दुईटै चाहिँ पक्ष र विपक्ष धारणाहरू आउन सक्छ। हामीले चाहिँ कुन चाहिँ राष्ट्रवादी धारणा हो, कुन चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी धारणा हो भनेर चाहिँ वर्गीकरण गर्ने कुरा हो। किनभने वर्गीय समाजमा चाहिँ हरेक कुरा वर्ग दृष्टिकोणमा अन्तर्निहित रहन्छ। वर्ग दृष्टिकोणको कोणबाट हेर्ने हो भने अहिले चाहिँ एसिया, ल्याटिन अमेरिका, अफ्रिका लगायतका चाहिँ तेस्रो विश्वका मुलुकहरू चाहिँ एक प्रकारले उत्पीडित राष्ट्रहरू हुन् भने तपाईँको चाहिँ अमेरिकी साम्राज्यवादको नेतृत्वमा रहेको विश्व साम्राज्यवाद चाहिँ उत्पीडकको रूपमा रहेको चाहिँ छ। उत्पीडक र उत्पीडितको चाहिँ जो वर्ग दृष्टिकोणमा स्वाभाविक ढङ्गले चाहिँ अन्तर्विरोध छ। विश्वको मूल अन्तर्विरोध नै त्यहीँ केन्द्रित भएको चाहिँ छ। त्यसैले मूल अन्तर्विरोध नै त्यहीँ केन्द्रित भएको हुनाले नेपालको राष्ट्रियताको कुरा गर्दाखेरि साम्राज्यवादीहरूलाई जो स्वाभाविक ढङ्गले चाहिँ तपाईँको चाहिँ असर पर्छ, उसको इन्ट्रेस्टमाथि पक्कै पनि असर पर्न सक्छ। किन त भन्दाखेरि चाहिँ उसको इन्ट्रेस्ट हेर्दाखेरि नेपालको चाहिँ स्वाधीनता लगायतका तेस्रो विश्वका मुलुकहरूको स्वाधीनतामाथि असर पर्छ। साम्राज्यवादको इन्ट्रेस्ट अनुसार हेर्दाखेरि तेस्रो विश्वका मुलुकहरूको स्वार्थमा धक्का लाग्छ, असर पर्छ। तेस्रो विश्वका मुलुकहरूको स्वार्थको पक्षमा कुराकानी गर्दाखेरि साम्राज्यवादको स्वार्थमा धक्का पर्छ। यो त चाहिँ डायलेक्टिकल रिलेसनको कुरा हो नि चाहिँ यो त, हैन। त्यस कारणले यो त स्वाभाविक रूपले चाहिँ शाश्वत सार्वभौम नियम हो यो चाहिँ त वर्गीय समाजमा त।
म अन्ततिर पनि आएँ, तपाईँकै पार्टी सरकारमा छ, झन्डै 2/3 होइन उसमा। अब यो अहिले चुलिएको विषय नागरिकताको विषय, विदेशी ज्वाइँहरूलाई पनि नागरिकता दिनुपर्ने पक्ष पनि छन् भनेर पनि बेला बेला समाचारहरूमा पढ्न पाइन्छ। अब विदेशी बुहारीहरूको कुरा पनि त्यस्तै उठिरहेको छ होइन। अझैसम्म यो नागरिकता विधेयक संसदबाट पास भएको स्थिति अझै छैन। यसलाई चाहिँ कस्तो अवस्थामा पुगेको छ अहिलेसम्म?
अब नागरिकताको विधेयकको बारेमा अहिले समितिमै छलफलकै रूपमा रहेको छ। अब छलफलकै रूपमा रहेको, समितिले पास नगरिसकेको अवस्था, संसदले पास नगरिसकेको अवस्था भए हुनाले अहिले चाहिँ तपाईँको अब समितिमै छलफलको अवस्थामा रहेको अवस्था भए हुनाले त्यति धेरै टिप्पणी गर्नुपर्ने विषय छैन भन्ने लाग्छ। समितिले समयक्रममा पारित गरेर लिएर आउनेछ र त्यही अनुसार चाहिँ फुल हाउसले पनि समयक्रममा ढिलो चाँडो पारित गर्नेछ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि त्यसबारेमा विचाराधीनकै अवस्थामा रहेको हुनाले चाहिँ त्यसबारे अहिले पब्लिकले चाहिँ टिका टिप्पणी गरिरहनु पर्ने आवश्यकता हो भन्ने लाग्दैन चाहिँ।
अब मैले अर्को कुरा पनि जोडिहालेँ होइन, टिका टिप्पणी नगरिहाल्नु भन्दा भन्दै पनि अब तराईवासीहरूको त्यसमा जो गुनासो छ त्यो समेटिन्छ होला कि समेटिँदैन?
मुख्यतः संविधानमा टेकेर बनाउने कुरा हो, संविधानभन्दा बाहिर जान सक्ने अवस्था छैन, हैन। अब यदि सही गरे पनि संविधानमै हो, बेसही गरे पनि संविधानमै खोज्ने हो चाहिँ। संविधानको प्रिन्सिपलभन्दा फरक ढङ्गले ऐन बनाउन सकिने सम्भावना छैन। त्यस कारणले गर्दाखेरि संविधानले जहाँसम्म जे जतिसम्म दायरा बनाएर चाहिँ लगेको चाहिँ छ, जुन सिद्धान्त खडा गरेको छ त्यही सिद्धान्तमा टेकेर ऐन बनाउने कुरा हो।
त्योभन्दा त्यो सिद्धान्तलाई थोरै दायाँ बायाँ गरेर चाहिँ ऐन बनाउने बित्तिकै चाहिँ तपाईँको चाहिँ अदालतबाट यो संविधानको प्रिन्सिपलसँग बाझियो भनेर भन्छ, त्यो उल्टिन्छ। कुनै पनि ऐनहरू उल्टिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ऐन बनाउँदाखेरि अब संविधानको सिद्धान्तमा टिक्नुपर्ने भएको हुनाले चाहिँ संविधानकै सिद्धान्त अनुसार जानुपर्ने आवश्यकता छ, हैन। जहाँसम्म पब्लिकली कतिपयले टिका टिप्पणी बहस जो गरिरहेका छन् त्यो बहस संविधानभित्रको बहस हो, त्यो ऐनभित्रको बहस होइन, त्यो चाहिँ संविधानभित्रको बहस हो। अहिले संविधान संशोधन गर्ने चरणमा छैन चाहिँ, हैन? संशोधन गर्न सकिने चरणमा छैन अहिले चाहिँ। अहिले मुलुकको एउटा सङ्कट परिरहेको अवस्थामा संविधान संशोधनको चाहिँ प्रक्रिया सुरु गर्नु भनेर भनेको पान्डोराको बक्सा खोल्नु जस्तै हो। मुलुकलाई अस्थिरता र अराजकताको दिशामा लैजानु हो। अस्थिरता र अराजकताको दिशामा लाने बित्तिकै चाहिँ नेपालको सार्वभौम सत्तामाथि गम्भीर सङ्कट पर्छ। त्यस कारणले जे जस्तो सिस्टम स्थापित भएको रहेछ भने पनि, हैन, संविधान ठिक भए पनि बेठिक भए पनि, नागरिकता सम्बन्धी नीति ठिक भए पनि बेठिक भए पनि, जे भए पनि चाहिँ त्यसलाई कार्यान्वयन गर्नुको विकल्प छैन अहिले चाहिँ। त्यसलाई कार्यान्वयन गरेर स्थिरता र स्थायित्वमा लैजानुपर्छ। मुलुकको चाहिँ सार्वभौम अधिकार चाहिँ सापेक्षिक रूपमा स्थिरता र स्थायित्वमा जान्छ नेपाल चाहिँ। अनि त्यो बेलामा चाहिँ तपाईँको केही सीमा रहेछन्, संविधानको बारेमा केही सीमा रहेछन्, केही कमी कमजोरी रहेछन् भने त्यो बेलामा करेक्सन हुन्छ, गर्न सकिन्छ चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि अहिले संविधानको विषयलाई ओपन गरेर छलफल गर्न सकिने अवस्था चाहिँ होइन चाहिँ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि देव गुरुङजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।